ब्याक बिच।
ब्याक
अनि हिँड्ने बाटो पनि छ, वाकिङ हुन्छ भनेर हो कि एक्सर्साइज हुन्छ भनेर। ल फार्म हेर्नु कति मजाले लाइन लाएर गराउनु।
ओहो, के रोपेछन् यहाँ?
के रोपेछ अहिले गाउँसाउँ के के हो
त नि जे पनि हुँदो रहेछ हुनलाई त। केराउ होला सायद,
है।
केराउ।
ए वहीँसम्म पुरै हेर्नु न, वहीँसम्म फार्म हो क्या, वहीँ है पुरै छाता लाएर फार्म गर्छ।
ए स्ट्रबेरी, पालुङ्गो, गाजर, यस्ताका बेर्ना, घोटाउरे, फार्म, किसानी फार्म हो त। आलुहरू छ उता, आलु रोप्यो भने पुरा ठुलो रहेछ फार्मै। ल हेर, जुगिनी फर्सी, पुरा काठका कुर्ची बेरेन्चीहरू छन् खाने ठाउँ यहाँ। यहाँको ट्र्याक्टर। ल जुगिनी फर्सी, यहाँ जुगिनी यो फर्सी यस्तो हुँदो रहेछ। अगाडि हो यो, अवगाड हो यो। जुगिनी, सिमला खुर्सानी, यस्ता भेन्टा, मुला, सानो टमाटर, यो यिनीहरू सुन्तला, ल बर्काउली, ए च्याउ, यो सर्खन्डा फर्सी, ल च्याउ, च्याउ र अदुवा कत्रा हुन्, गाजर, धनियाँ, ल र यहाँका रातो प्याज, सेतो प्याज।
स्वर खण्ड है। अलि जाउँ।
रातो प्याज हेर्नु कति छ प्रति केजीलाई, हेर्नु कति छ,
यी भर्खरै खनेको आलु रहेछ हेर त।
एक केजीलाई कति छ हेर्नु त।
अनि त्यही त यत्रो यत्रो मूल्यको प्याज हामीले 50 रुपियाँ किन्न र खान सक्दैनौँ।
8 रुपियाँ 50।
यो त गीता आन्टीले पनि फलाएको थियो नि। यो त यो प्याज अर्कै हो फेरि, लसुन जस्तो के।
हो यहाँ धेरै जस्तो युज हुने त्यस्तै हो।
ल र ओखर पनि रहेछ, काउली यो के रहेछ? यो बरकाउली यस्तो कलरको है। ल
के खाने हो?
ल यी खानेकुराहरू। मोर्निङटन हुँदै
मोर्निङटन नेसनल पार्क भन्छ यसलाई फेरि।
मोर्निङटन नेसनल पार्क, हाम्रो उहाँ वन्यजन्तु आरक्षी जस्तै हो नेपालको।
यसमा हो मोर्निङटन पेनिन्सुला नेसनल पार्क। अब यहाँ गएर
यहाँ कङ्गारू जनावर पाइँदो रहेछ।
सबै जनावर हुन्छन्, कङ्गारू धेरै हुन्छन्।
ए
यहाँ ठुल्ठुला रिसोर्टहरू हुन्छन्, जस्तो चितवन राष्ट्रिय निकुञ्जमा सौरा भने जस्तै हो कि यो ठाउँ चाहिँ, सौरा जस्तै ठाउँ हो, घुम्न आउने मान्छेहरू टाढो टाढोबाट।
ए
ल हेर्नु त कति निलो, यो चाहिँ हो कि महासागर चाहिँ, त्यो हाम्रो घर अगाडिको होइन।
ए
ल हेर्नु त, लाइट हाउस भन्ने त्यो हो।
महासागर है।
त्यो पुरै निलो
फोटो खिचायो फोटो। यहाँ सचिन मोहन हो। ओहो, खतरा छ महासागर है।
ल हेर्नु त,
गङ्गा महासागर जस्तै।
आनन्दको ठाउँ रहेछ, हावा चल्ने। ओहो, आनन्दको ठाउँ छ।
मेरो मोबाइल छ है तपाईँसँग।
खै फोटो खिच्नु म जानु दुईजना।
महासागर,
महासागरमा हेर्न जाँदैछ।
महासागर, गङ्गा महासागर जस्तै।
केप्सेन
निलो समुद्र छ पुरै।
निलो समुद्र छ। माथिबाट उकालो ओह्रालो छ। अब हामी जाँदैछौँ उकालो।
भ्यू देखेर यहाँको हिँडाइ थकाइ
राम्रो छाल। ओहो, ए कति राम्रो सेतो पनि। यही
त्यो हाम्रो घर अगाडिको त केही पनि होइन कि यसको।
यत्रो ती गाई होइन,
चौरो गाई हो।
त्यो चौरा गइन्छ।
कति ठुलो महासागर समुद्र, समुद्र नभ्याउने समुद्र छ बाबा।
त्यहाँ त्यहाँ चौरमा
त्यो सेतो छाल किन निस्किन्छ त नि ठाउँ ठाउँमा।
ठुलो छाल भएर अनि यता आएर भित्तामा ठोकिएपछि अनि सेतो छाल बन्छ कि।
ए यतिसम्म त जाडो हुँदो रहेछ, बढी जाडो पुस माघमा भन्दा त।
आमामामा,
यस्तो चिसो समुद्र
हर हर शम्भो भन्ने यस्तो राम्रो है समुद्रको सिनमा।
ल भर्याङ आउँछ है यसमा, त्यो डेन्जर भर्याङ छ।
कति राम्रो।
ए कपाल उडाएर फुर्र। यस्तो चिसो, यस्तो चिसो, यस्तो हावा चले जस्तै। ओए यस्तो त्यो
यस्तो हावा त आउँदैन।
यो के अरे यो छालको छिटा पनि आइरहेको छ उहाँ तलदेखि यहाँ माथिसम्म। यस्तो अत्याधिक चिसो, मम्मी बिरामी हुन्छ क्या आज पुरै छ
खत्रै चिसो रहेछ बाबा। छाल हेर, समुद्रको छाल, हिन्द महासागर, अर्को खतरा हिन्द महासागर। समुद्री छाल यसरी आउने रहेछ। अस्ट्रेलियाबाट आयो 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 आयो। आमामा खत्रै खतरा आछ छाल।